रवि लामिछाने समकालीन नेपाली राजनीतिका सबैभन्दा प्रभावशाली, विभाजनकारी र व्यापक रूपमा चर्चित व्यक्तित्वमध्ये एक हुन्। उनको उदयले जनचेतनामा आएको परिवर्तनलाई प्रतिनिधित्व गर्छ, जहाँ नागरिकहरूले झन बढी जवाफदेहिता, पारदर्शिता र प्रत्यक्ष नेतृत्वको माग गर्न थालेका छन्। परम्परागत राजनीतिक संरचनाभन्दा बाहिर सञ्चार माध्यमको पृष्ठभूमिबाट उदाएका रविले लामो समयदेखि जरा गाडेका सत्ता सम्बन्ध र राजनीतिक अभ्यासहरूलाई चुनौती दिए र प्रश्न उठाए। उनको यात्रा केवल एक व्यक्तिको कथा होइन, नेतृत्वका वैकल्पिक स्वरूप खोजिरहेको समाजको कथा हो। समर्थकहरूद्वारा प्रिय र आलोचकहरूद्वारा कडा निगरानीमा परेका रवि नेपालको परिवर्तनशील लोकतन्त्रमा आशा र बहस दुवैको प्रतीक बनेका छन्। 11 जुन 1975मा नेपालको भक्तपुरमा जन्मिएका रवि लामिछाने सांस्कृतिक रूपमा समृद्धि र ऐतिहासिक महत्त्व बोकेको परिवेशमा हुर्किए। उनका पिता लालचन्द्र लामिछानेले सानै उमेरदेखि अनुशासन, इमान्दारिता र जिम्मेवारी बोधका मूल्यहरू उनको जीवनमा रोपिदिनुभयो। काठमाडौँ उपत्यकाको आसपास हुर्किँदा रविले सामाजिक असमानता, प्रशासनिक झन्झट र सर्वसाधारण नागरिकले भोग्ने दैनिक सङ्घर्षलाई नजिकबाट देख्ने अवसर पाए। यी प्रारम्भिक अनुभवहरूले उनको मनमा सामाजिक चेतनाको बिउ रोपिदियो, जसले पछि उनको व्यावसायिक र राजनीतिक जीवनको दिशा तय गर्न महत्त्वपूर्ण भूमिका खेल्यो। रवि लामिछानेले आफ्नो प्रारम्भिक शिक्षा भृकुटी माध्यमिक विद्यालयबाट पूरा गरे। त्यसपछि उनले काठमाडौँको रत्न राज्य क्याम्पसमा उच्च शिक्षा अध्ययन गरे। सिक्ने इच्छा र ठूलो लक्ष्यका कारण उनले पत्रकारिता र जनसञ्चारमा पोस्ट ग्रेजुएट पढ्न अमेरिका गए। अमेरिकामा बसेको समयमा उनले विश्वलाई फराकिलो दृष्टिले हेर्न, राम्रोसँग विश्लेषण गर्न र प्रभावकारी रूपमा बोल्न लेख्न सिके। सन् 2007देखि 2017सम्म उनले अमेरिकी नागरिकता लिएका थिए। त्यो समयमा उनले त्यहाँको लोकतन्त्र, अभिव्यक्ति स्वतन्त्रता र शासनमा मिडियाको भूमिकालाई नजिकबाट बुझ्ने मौका पाए। पछि उनले सधैँका लागि नेपाल फर्कने निर्णय गरे। उनले अमेरिकी नागरिकता त्यागेर नेपाली नागरिकता पुनः लिए। यही निर्णयपछि उनको राजनीतिक जीवनमा धेरै चर्चा र कानुनी बहसको विषय बन्यो। पहिला मिडिया धेरैजसो नेता र सरकारी पक्षमै बोल्छ भन्ने धारणा थियो, तर रविले त्यो सोच परिवर्तन गरे। उनले भ्रष्टाचार, सरकारी लापरवाही, कानुनी अन्याय र मानव अधिकार उल्लङ्घनका विषयहरू सिधा प्रश्न गरेर बाहिर ल्याए। कार्यक्रम मार्फत उनले सरकारलाई प्रत्यक्ष जवाफ दिन बाध्य बनाए। यसरी यो कार्यक्रम जनता र सरकार बीच कुरा गर्ने एउटा पुल जस्तै बन्यो। सामान्य मानिसहरूले आफ्ना समस्या खुला रूपमा राख्न पाए र समाधान खोज्ने अवसर पनि पाए। विद्यार्थी, मजदुर, साना व्यवसायी र समाजका सचेत नागरिकहरूले कार्यक्रममा आफ्ना समस्या सिधा राख्न पाए। यसले देखाइएका विषयहरूलाई जनताको वास्तविक दुःख र अनुभवसँग जोड्यो। रविको शैली निकै सिधा र कडा थियो। उनले शक्तिशाली अधिकारी र नेताहरूलाई टेलिभिजनमै प्रश्न सोध्थे। धेरै जसोले प्रश्न टार्ने वा घुमाएर जवाफ दिने प्रयास गर्थे, तर रविले फेरि फेरि सोधेर स्पष्ट उत्तर दिन दबाब दिन्थे। यसकारण कार्यक्रम केवल समाचार मात्र रहेन, यो जनताको अधिकार र न्यायका लागि बोल्ने एउटा बलियो माध्यम बन्यो।
सन् 2013मा रविले लगातार 62 घण्टा टक सो चलाएर गिनिज वर्ल्ड रेकर्ड बनाएका थिए। यो केवल उनको व्यक्तिगत सफलता मात्र थिएन, यो उनको मेहनत, धैर्य र जनताको पक्षमा काम गर्ने प्रतिबद्धताको चिन्ह थियो। त्यस कार्यक्रममा उठाइएका विषयहरूले नेपालमा मिडियाको शक्ति र सामाजिक चेतनालाई नयाँ रूपमा देखाए। रविको कार्यक्रमले प्रमाणित गर्यो कि जब मिडिया जनताको वास्तविक समस्या र भावनासँग जोडिन्छ, तब त्यो केवल खबर दिने माध्यम मात्र हुँदैन, त्यो जनताको हक र अधिकारका लागि बोल्ने बलियो शक्ति बन्न सक्छ। यसरी रवि लामिछानेले मिडिया मात्र प्रयोग गरेनन्, उनी जनताको आवाज उठाउने र सरकारलाई जवाफदेही बनाउने व्यक्ति बने। यही अनुभवले पछि उनको राजनीतिक यात्राको आधार तयार गर्यो र उनलाई बलियो जनसमर्थन दिलायो। जुन 2022मा रवि लामिछानेले ग्यालेक्सी 4K टेलिभिजनबाट राजीनामा दिए र राजनीतिमा आउने घोषणा गरे। उनी मिडियामा निकै लोकप्रिय र प्रभावशाली व्यक्ति भएकाले यो निर्णयले देशभरि ठूलो चर्चा भयो। केही समयपछि उनले राष्ट्रिय स्वतन्त्र पार्टी स्थापना गरे। यो पार्टीलाई उनले पुराना राजनीतिक दलहरूको विकल्पका रूपमा अघि सारे। ती दलहरू धेरै वर्षदेखि नेपाली राजनीतिमा सत्ता सम्हाल्दै आएका थिए। रवि लामिछाने राजनीतिमा त्यस्तो समयमा आए जब जनतामा धेरै असन्तोष र निराशा थियो। देश आर्थिक समस्या, बेरोजगारी, बढ्दो विदेश पलायन, राजनीतिक घोटाला र भ्रष्टाचारले प्रभावित थियो। पुराना पार्टीहरूप्रति जनताको विश्वास पनि घट्दै गएको थियो। युवा, मध्यमवर्गीय, कर्मचारी, व्यवसायी र सचेत नागरिकहरू नयाँ विकल्प खोजिरहेका थिए। राष्ट्रिय स्वतन्त्र पार्टीले छोटो समयमै धेरै जनसमर्थन पायो। युवाहरूले रविलाई पुराना राजनीतिक बोझबाट अलग, सिधा बोल्ने, निडर र जनताको पक्षमा उभिने नेता माने। त्यसैगरी कर्मचारी र व्यवसायी वर्गले पनि उनलाई विश्वास गर्न थाले। उनीहरूले उनलाई भ्रष्टाचार र सरकारी कमजोरी विरुद्ध बोल्न सक्ने नेताका रूपमा हेरे। रवि लामिछानेको पार्टीले सजिलो र स्पष्ट कुरा अघि सार्यो। उनीहरूले भ्रष्टाचार अन्त्य गर्ने, पारदर्शिता बढाउने, राम्रो शासन ल्याउने, युवालाई रोजगारी दिने र सामाजिक न्याय कायम गर्ने जस्ता विषयलाई मुख्य एजेन्डा बनाए। रवि केवल चुनाव लड्ने उम्मेद्वार जस्तो मात्र देखिएनन्। उनी जनताको आवाज उठाउने, सरकार र पुराना राजनीतिक संरचनालाई प्रश्न गर्ने र परिवर्तनको कुरा गर्ने नेता जस्तो देखिन थाले। त्यस समयमा उनको लोकप्रियता केवल मिडियाको कारण मात्र थिएन। धेरै मानिसहरूले विश्वास गर्न थाले कि नेपाली राजनीति पुराना दलहरू बाहिरबाट पनि बदल्न सकिन्छ। यही विश्वासले उनको पार्टीलाई छोटो समयमा नै बलियो राष्ट्रिय शक्ति बनायो र चुनावको लागि राम्रो आधार तयार गर्यो। रवि लामिछानेले पहिलो पटक संसदीय चुनाव लड्दा शक्तिशाली पुराना दलका उम्मेद्वारहरूलाई हराए। यो केवल उनको व्यक्तिगत जित मात्र थिएन। यसले देखायो कि जनता पुराना पार्टीहरूसँग असन्तुष्ट छन् र नयाँ, सिधा र जवाफदेही नेतृत्व चाहिरहेका छन्। निर्वाचनपछि राष्ट्रिय स्वतन्त्र पार्टीले पुष्पकमल दाहाल प्रचण्डलाई प्रधानमन्त्री बनाउन समर्थन गर्यो। त्यसपछि रवि लामिछाने उपप्रधानमन्त्री र गृहमन्त्री बने। मन्त्रीका रूपमा उनले कानुन राम्रोसँग लागू गर्ने, भ्रष्टाचार विरुद्ध काम गर्ने र सरकारी निकायलाई जवाफदेही बनाउने काममा जोड दिए।
प्रशासन सुधार गर्न उनले केही साहसिक निर्णय लिए। यसका लागि उनलाई समर्थकहरूले प्रशंसा गरे, तर त्यही समयमा उनले आलोचना र विभिन्न प्रशासनिक समस्याहरूको सामना पनि गर्नु पर्यो। रवि लामिछानेले दुई पटक उपप्रधानमन्त्रीको रूपमा काम गरे। दोस्रो कार्यकालमा 2024मा उनले गृहमन्त्रीको जिम्मेवारी पनि सम्हाले। त्यस समयमा उनका निर्णय र नीतिहरू देशभरि चर्चा भए। उनको सिधा र कडा शैलीका कारण समर्थकहरूले उनलाई परिवर्तन ल्याउने नेता माने, तर आलोचकहरूले भने केही निर्णय र संवेदनशील विषयहरूमा प्रश्न उठाए। यसरी उनको चुनावी जित र मन्त्री पदमा पुग्नुले देखायो कि नेपालमा नयाँ राजनीतिक शक्ति, जनताको पक्षमा उभिने नेतृत्व र जवाफदेही प्रशासनको माग बढ्दै गएको छ। जनता परिवर्तन चाहन्छन् र त्यसका लागि तयार देखिन्छन्। रवि लामिछानेको राजनीतिक यात्रामा ठूलो चुनौती तब आयो जब सर्वोच्च अदालतले उनको नागरिकता चुनावका बेला मान्य नभएको फैसला गर्यो। अदालतको निर्णयपछि उनले उपप्रधानमन्त्री र गृहमन्त्री पदबाट राजीनामा दिनु पर्यो। यस घटनाले देशभरि ठूलो चर्चा र बहस पायो। धेरैले प्रश्न गरे, यति प्रभावकारी नेताले अब आफ्नो प्रभाव जोगाउन सक्लान् कि नसक्लान्? यो घटना केवल उनको व्यक्तिगत समस्या मात्र थिएन। यसले नेपाली राजनीतिमा कानुन पालन, चुनाव लड्ने योग्यता र नागरिकताको विषयलाई मुख्य मुद्दा बनायो। अदालतको फैसलापछि राजनीतिक दल, कानुनी विज्ञ र मिडियामा ठूलो बहस भयो। समर्थकहरूले यसलाई राजनीतिक दबाव र पुरानो प्रणालीको कमजोरी भने। आलोचकहरूले नियम र कानुनको महत्त्व देखाए। तर रवि लामिछानेले यस चुनौतीलाई अवसर बनाए। उनले छिट्टै नेपाली नागरिकता फिर्ता पाए र उपनिर्वाचनमा उम्मेदवारी दिए। जनता र मतदाताले उनलाई र उनको नेतृत्वमा फेरि विश्वास देखाए। नतिजा, रविले स्पष्ट बहुमतका साथ चुनाव जिते। यसले देखायो कि कानुनी बाधाले उनको जनसमर्थनलाई कमजोर बनाउन सकेन, बरु यसले उनलाई पुराना राजनीतिक संरचना र संस्थागत प्रतिरोधसँग लड्ने दृढ नेता बनायो। यसले उनको राजनीतिक छवि अझ बलियो बनायो र समर्थकहरूको विश्वास अझ बढायो। नागरिकता विवादले रविको यात्रा र व्यक्तित्वको परीक्षा लियो, तर उनले देखाए कि कठिन परिस्थितिमा पनि लचिलोपन, सही निर्णय र जनसमर्थनले नेता जीवित रहिरहन सक्छ। यस घटनाले नेपाली राजनीतिमा नयाँ मापदण्ड सेट गर्यो, जहाँ कानुनी चुनौतीले पनि जनताको विश्वास र लोकप्रियता कमजोर पार्न सक्दैन। रवि लामिछानेको राजनीतिक करियर सधैँ कानुनी निगरानी र विवादसँगै अघि बढेको छ। 2023-24मा उनको नाम सहकारी कोष दुरुपयोग, वित्तीय अनियमितता र प्रशासनिक त्रुटिसँग जोडियो। यसले उनलाई केवल अनुसन्धानमा मात्र नभई प्रत्यक्ष पक्राउ, अदालतमा बहस र संसदीय जिम्मेवारीबाट अस्थायी निलम्बनसम्मको सामना गर्नु पर्यो। यी घटनाहरू हुँदा देशमा राजनीतिक वातावरण निकै ध्रुवीकृत थियो। समर्थकहरूले भन्छन् कि रविको सिधा र निडर नेतृत्वले पुराना शक्ति संरचनालाई चुनौती दिएको कारण उनलाई राजनीतिक रूपमा निशाना बनाइएको थियो। उनका कदमले भ्रष्टाचार र असमानता देखाए, जसका कारण केही समूहले दबाउने प्रयास गरे। तर आलोचकहरूले भन्छन् कि कुनै पनि नेता कानुनमाथि उभिनु हुँदैन। नियम र कानुन सबैका लागि समान हुनु जरुरी छ र चयनात्मक कानुन लागू गर्दा असमानता पैदा हुन सक्छ। यस कारण रवि विवादको केन्द्रमा परेका छन्।
के उनलाई लक्षित गरिएको हो वा न्यायसंगत सुनुवाई गरिएको स्पष्ट छैन। कानुनी प्रक्रिया, पक्राउ र राजनीतिक दबावबीच रवि लामिछाने राष्ट्रिय बहसको केन्द्रमा रहे। न्याय प्रणाली, प्रशासनिक पारदर्शिता, राजनीतिक जवाफदेहिता र छानबिनमा चयनात्मकता जस्ता विषय निरन्तर उठिरहेका छन्। यसले केवल उनलाई मात्र होइन, नेपाली राजनीतिक संस्कृतिलाई पनि चुनौती दिएको छ। यस समयमा रविले आफ्नो सार्वजनिक छवि बचाउन सामाजिक सञ्जाल, भाषण र प्रत्यक्ष संवादमा जोड दिए। उनका समर्थकहरूले उनलाई संस्थागत प्रतिरोध विरुद्धको बहादुर नेता भनेर देखाए, जसले जनताका समस्या उठाउँदै पुराना संरचनामा सुधार ल्याउने प्रयास गरिरहेको छ। प्रशासनिक कठिनाई र कानुनी जटिलताहरूले रविको नेतृत्वलाई परीक्षा दिए, तर यसले उनको लोकप्रियता र जनविश्वास कम गरेको छैन। धेरै मतदाताले उनलाई सत्य र न्यायका लागि लड्ने भरोसायोग्य नेता ठानेका छन्। यसरी रवि लामिछानेमाथि लागेको कानुनी चुनौती, पक्राउ र राजनीतिक दबावले केवल उनको व्यक्तिगत सङ्घर्ष मात्र देखाउँदैन, यसले नेपाली जनताबीच न्याय, जवाफदेहिता र पारदर्शिताको महत्त्व पनि फेरि याद गराएको छ। यही कारणले उनी केवल नेता मात्र होइनन्, राष्ट्रिय बहस र लोकतान्त्रिक चेतनाको प्रतीक पनि बनेका छन्। नेपालले अहिले राजनीतिक अस्थिरता पार गर्दैछ। बारम्बार गठबन्धन परिवर्तन, घट्दो जनविश्वास, आर्थिक अनिश्चितता र युवा वर्गको असन्तोष मुख्य चुनौती बनेका छन्। पुराना दलहरू अझै संसदमा बलियो छन्, तर जनताको समर्थन घट्दै गएको छ। यस परिस्थितिमा वैकल्पिक राजनीतिक शक्ति जस्तै राष्ट्रिय स्वतन्त्र पार्टी उदाएको छ। जनता अब त्यस्ता नेता खोजिरहेका छन् जसले सिधा संवाद गर्ने, भ्रष्टाचारसँग लड्ने र प्रणाली सुधार्न प्रतिबद्ध हुने देखाउँछन्। रवि लामिछाने अहिले राजनीतिक परिवर्तनको सबैभन्दा प्रभावशाली अनुहार बनेका छन्। उनले केवल नयाँ राजनीतिक विकल्पको प्रतिनिधित्व मात्र गर्दैनन्, उनी जनताका आशा र निराशा दुवैको प्रतीक पनि हुन्। उनी युवा मतदाताहरू, मध्यमवर्गीय पेसाकर्मी र असन्तुष्ट नागरिकहरूको विश्वास जित्न सफल भएका छन्। यसरी नेपालमा अहिले रवि लामिछाने र उनको पार्टीले पुराना संरचना बाहिरको राजनीतिक चेतना देखाउँदै नयाँ दिशा र अवसरहरूको सङ्केत दिइरहेका छन्। नेपाल आगामी संसदीय निर्वाचनतर्फ अघि बढ्दा राजनीतिक अवस्था निकै प्रतिस्पर्धात्मक र अनिश्चित हुने देखिन्छ। प्रशासन सुधार, रोजगारी, महँगी, प्रवासन र भ्रष्टाचार जस्ता विषय मतदाताका मुख्य चासोका विषय हुनेछन्। रवि लामिछाने र राष्ट्रिय स्वतन्त्र पार्टीका लागि यो निर्वाचन ठूलो अवसर मात्र होइन, चुनौती पनि हो। कानुनी अवस्था, पार्टी एकता र सार्वजनिक धारणाले चुनावको नतिजामा महत्त्वपूर्ण भूमिका खेल्नेछ। यदि रवि पूर्ण रूपमा चुनावमा भाग लिन्छन् भने उनी फेरि युवा मतदाताहरू र सहरी जनसङ्ख्यालाई सक्रिय बनाउन सक्षम छन्। यसले संसदको सन्तुलन नै बदल्ने सम्भावना राख्छ। त्यसै समयमा पुराना दलहरूले विरोध अझ कडा बनाउने सम्भावना छ। यसले चुनावलाई केवल राजनीतिक मात्रै होइन, वैचारिक र प्रणालीगत सङ्घर्षको रूपमा परिणत गर्नेछ। यस्तो अवस्थामा रवि लामिछाने र उनको पार्टीले बलियो रणनीति, जनतासँग संवाद र स्पष्ट एजेन्डा देखाउन जरुरी छ। आउँदो निर्वाचनले नेपालको राजनीतिक शक्ति सन्तुलन र नेतृत्वको दिशा तय गर्नेछ।
रवि लामिछाने यस बदलिदो परिस्थितिमा प्रमुख खेलाडी बनेका छन्। भविष्यमा रवि लामिछानेको राजनीतिक सफलता धेरै कुरामा निर्भर रहनेछ: कानुनी निर्णय, राजनीतिक गठबन्धन र जनविश्वासमा। यदि उनले कानुनी चुनौतीहरू सजिलै सामना गरे भने उनी नेपालको आधुनिक राजनीतिक इतिहासमा सबैभन्दा बलियो वैकल्पिक नेतृत्वको रूपमा उदाउन सक्छन्। अवरोध आए पनि उनका जनमुखी संवाद र सार्वजनिक बहसको प्रभाव पहिला नै ठूलो छ। उनले नागरिकहरूको राजनीति हेर्ने दृष्टिकोण बदलिसकेका छन्। जनताले अब केवल पार्टीमा होइन, नेतृत्व, जवाफदेहिता र पारदर्शितामा विश्वास गर्न थालेका छन्। रवि लामिछानेका साहसिक कदम, सिधा संवाद र भ्रष्टाचार विरुद्धको लडाईँले नेपाली राजनीतिमा लामो समयसम्म प्रभाव पार्ने सम्भावना छ। आउँदो दशकमा यदि उनले सही रणनीति अपनाए र जनसमर्थन कायम राखे भने उनी केवल पुराना दलहरूको विकल्प मात्र होइन, नेतृत्व र प्रशासनमा नयाँ मापदण्ड बनाउने नेता बन्न सक्छन्। रवि लामिछाने निकिता पौडेलसँग वैवाहिक जीवन बिताइरहेका छन्। निकिता पौडेल मिडियाकर्मी र फिल्म निर्माता हुन् र कठिन समयमा पनि रविलाई निरन्तर समर्थन दिँदै आएकी छिन्। उनको व्यक्तिगत जीवन कहिलेकाहीँ चर्चा बन्दै आएको भए पनि रविको सार्वजनिक पहिचान मुख्य रूपमा नेतृत्व, सुधार र विवादसँग जोडिएको छ। उनले आफ्नो निजी जीवनलाई सार्वजनिक चर्चाबाट अलग राख्दै राजनीतिक र सामाजिक कामलाई प्राथमिकता दिएका छन्। यसरी रवि लामिछानेको छवि केवल व्यक्तिगत जीवनमा आधारित नभई नेतृत्व, जनसरोकार र राष्ट्रिय सुधारको प्रतीकको रूपमा स्थापित छ। रवि लामिछानेको उत्तराधिकारी अझै तयार हुँदैछ। मिडिया आइकनबाट राजनीतिक परिवर्तनकारी बनेको उनको यात्राले नेपालमा पुराना प्रणाली र नयाँ आशा बीचको सङ्घर्ष देखाउँछ। उनी नयाँ पुस्तालाई सत्तामा प्रश्न उठाउन, पारदर्शिता माग गर्न र पुराना संरचना भन्दा बाहिरबाट नेतृत्व आउन सक्नेमा विश्वास गर्न प्रेरित गरेका छन्। उनले नयाँ पुस्तालाई सत्तामा प्रश्न उठाउन, पारदर्शिता माग गर्न र पुराना संरचना भन्दा बाहिरबाट नेतृत्व आउन सक्नेमा विश्वास गर्न प्रेरित गरेका छन्। रवि लामिछानेको प्रभाव केवल अहिले मात्र छैन। उनले नेपाली समाजमा नेतृत्व, जवाफदेहिता र जनमुखी दृष्टिकोणको नयाँ मापदण्ड कायम गरेका छन्। यसरी उनको यात्रा र योगदान भविष्यका पुस्तामा सकारात्मक परिवर्तन र नवप्रवर्तनको प्रतीकको रूपमा सम्झिन सकिन्छ। रवि लामिछाने नेपालको लोकतन्त्रमा आशा र चुनौती दुवैको प्रतीक हुन्। उनको यात्राले देखाउँछ कि जब कुनै नेताले प्रणाली सुधार र पारदर्शिता ल्याउन प्रयास गर्छ, त्यसले पुराना शक्ति संरचनामा चुनौती दिन्छ र स्वाभाविक रूपमा प्रतिरोध पैदा हुन्छ। लोकप्रियता र जनसमर्थनले उनलाई बलियो बनाएको भए पनि यसले उनलाई विवाद र आलोचनाको केन्द्रमा राखेको छ। उनको राजनीतिक र सामाजिक यात्रा केवल व्यक्तिगत सफलता वा विवादको कथा होइन। यसले नेपाली नागरिकहरूको नेतृत्व, जवाफदेहिता र पारदर्शिताबारे सोच बदल्ने काम पनि गरेको छ। भविष्यमा उनी परिवर्तनकारी नेता बन्ने कि चेतावनी दिने नेता मात्र रहने, त्यो समयले देखाउनेछ।
तर निश्चित कुरा यो हो, रवि लामिछानेले नेपालको राजनीतिक संवाद, जनप्रतिनिधिको भूमिका र पार्टी प्रणालीसँगको सम्बन्धमा ठूलो प्रभाव पारेका छन्। उनको साहस, निडरताको उदाहरण र जनताको पक्षमा उभिने प्रतिबद्धता भविष्यका नेताहरूका लागि मार्गदर्शन बन्नेछ। चाहे उनको राजनीतिक यात्रा चुनौतीपूर्ण होस् या विवादको केन्द्र, रवि लामिछानेको प्रभाव नेपाली राजनीतिमा लामो समयसम्म रहने निश्चित छ। रवि केवल वर्तमानका नेता मात्र होइनन्, उनी नेपालमा जवाफदेही, पारदर्शी र जनमुखी नेतृत्वको प्रतीक बनेका छन् र उनले देशको भविष्यलाई नयाँ दिशा दिन सक्ने क्षमता राख्छन्।